बिस्तारै आफ्ना दुवै हात घोडामाथि राख्ने, पुरै ज्ञान मुद्रामा। अब हामी पूर्ण नाडी शोधन गर्दैछौँ, याद गर्नु ल। पूर्ण नाडी शोधन भनेको पुरा हामी माथि भाव गरौँ, हाम्रो यहाँ माथि सहस्रार चक्र, हामी यो तालुबाट, हामी तालुबाट श्वास लिएको भनेर भान गरौँ ल। यहाँ तालुबाट श्वास लिएर पुरै त्यो श्वासले चाहिँ हामी मेरुदण्ड हुँदै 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 मेरुदण्डको पुछारसम्म पुर्याउँछौँ, महसुस गर्ने। अनि मेरुदण्डबाट पुरै फेरि माथि त्यो चाहिँ सातैवटा चक्रहरूलाई पुरै सफा गर्दै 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 ल्याएर हामी फेरि यही तालुबाट हामी चाहिँ छोड्छौँ। अघि हामीले चित्रमा हेरेको सेतो जुन नक्सा त्यो नसा नाडी, त्यो चाहिँ अब सुषुम्ना नाडी हो। जब हाम्रो इडा नाडी र पिङ्गला नाडी, सूर्य नाडी र चन्द्र नाडी जब सन्तुलित हुन्छ तब सुषुम्ना नाडी सक्रिय हुन्छ र स्वस्थ हुन्छ। यो सुषुम्ना नाडी स्वस्थ र सन्तुलित भइसकेपछि हामी गहिरो शान्तिमा हामी डुब्न सक्छौँ। हामी निदाएको बेलामा हाम्रो यही नाडी चाहिँ सक्रिय भएको हुन्छ। याद गर्नु त, हामी निदाएको बेलामा पनि त हाम्रो श्वास त चलिरहन्छ नि त। हाम्रो त्यस श्वास, हाम्रो निदाएको बेलामा पनि हामीको चाहिँ त्यो श्वास चल्ने गरेकैले गर्दाखेरि हामी निदाउँदाखेरि पनि हाम्रो मुटु चलिरहेको हुन्छ, फोक्सो चलिरहेको हुन्छ, अरू अङ्गहरूले काम गरिरहेको हुन्छ। हेर्नु त यो श्वासको कति महत्त्व रहेछ। त्यसैले यो श्वास चाहिँ पुरै हाम्रो चाहिँ मुक्तिको मुख्य चाहिँ साँचो पनि यही श्वास हो। जीवनको मुख्य चाहिँ स्रोत पनि यही नै हो। हिजो हामी आमाको गर्भमा हुँदाखेरि नाभिबाट श्वास लिएर हाम्रो जीवन प्रारम्भ भएको छ। पुरै याद गर्ने, पुरै लामो र गहिरो, कुनै हतार नगर्ने है, हतार नगर्ने। भर्सक दुवै नासिकाबाट बराबर श्वास लिने, बराबर पनि जाओस्, याद गर्ने है, पुरै याद गर्ने। निरन्तर श्वास पुरै दुवै नासिकाबाट आओस् है, दुवै नासिकाबाट आओस्, दुवै नासिकाबाट जाओस्। पुरै सजगतापूर्वक श्वास लिने। पुरै त्यो श्वासले भित्र गएर हाम्रो सबै अङ्ग अङ्गहरूलाई चाहिँ पुरै शोधन गरिरहेको चाहिँ छ, सफा गरिरहेको चाहिँ छ। याद गर्ने। पुरै हाम्रो नसाहरूमा कहीँ त्यो खालको ब्लकेजहरू थियो भनेदेखि पनि कहीँ अब सबै खुलेको छ आज, हेर्नु त। तर पुरै हाम्रो प्राणवायु पुरा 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 भरिएको चाहिँ छ, पुरै फैलिएको चाहिँ छ। सारा हाम्रो चाहिँ सबै अङ्गहरू एकदम स्वस्थ भइरहेको चाहिँ छ। याद गर्ने पुरै निरन्तर निरन्तर। श्वास हाम्रो जीवनको अनन्य मित्र हो। हाम्रो आफ्नो जीवनको कोही मित्र, नजिकको कोही मित्र छ भने त्यो श्वास नै हो। हामीले प्राप्त गरेको चाहिँ त्यो ऊर्जा भनेको यो श्वासबाटै हामीले चाहिँ प्राप्त गरिरहेको छौँ। हामीले जति पनि हामीले चाहिँ शक्ति आर्जन गर्छौँ, यस श्वासकै कारणले गर्दाखेरि हामी यो प्राप्त गरिरहेको छौँ। याद गर्नु त यो श्वास कति महत्त्वको छ। बिस्तारै आफ्नो याद गर्ने, अब पुरै आफ्नो शरीरको याद गरौँ। पुरै हाम्रो चाहिँ शरीर निर्मल भएको चाहिँ छ, स्वच्छ भएको छ, महसुस गरौँ। र अब हामी आजको ध्यान पनि अब हामी यो श्वासकै गर्ने चाहिँ छौँ है। बिस्तारै अब यहाँहरूलाई ध्यान त लागि नै सकेको चाहिँ छ, अब हामीले ध्यान गरौँ भनिरहनु पर्दैन। यदि कोही मित्रहरूलाई आफ्नो मेरुदण्डको समस्या छ, गाह्रो हुन्छ भने यहाँहरू आफ्नो सजिलो आसनमा बस्नुहोला, अडेस लाग्न सक्नुहुन्छ, गोडा पसारेर दण्ड आसनमा बस्न सक्नुहुन्छ, त्यो पनि भएन भने शवासनमा पनि जान सक्नुहुन्छ। र आज हामी अत्यन्तै गहिरो ध्यानमा जाँदैछौँ है। त्यसको निम्ति हजुरहरूले आफूलाई कुनै अपेक्षा नराख्नु होला ल, मलाई ध्यान लागोस् पनि नभन्नु होला, नलागोस् पनि केही न, कुनै सजिलो अप्ठ्यारो कहीँ केही त्यस्तो केही नडराइकन निर्विघ्नता साथ पुरै पुरा श्वासलाई सुम्पिदिनु होला। आफ्नो चाहिँ शरीर पुरै श्वासमा पुरै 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 श्वासलाई पुरै चाहिँ शरण गरिदिने। श्वास कसो जे गर्छौ हेर प्रभु भन्ने, त्यही श्वास नै हाम्रो प्रभु हो, त्यो श्वास नै हाम्रो परमात्मा हो, त्यो श्वास नै हाम्रो चाहिँ पुरै चाहिँ त्यो जन्मदाता। याद गर्नु त त्यसको महत्त्वलाई पुरै। अब श्वासमा पुरै आफूलाई पुरै समर्पण गर्ने है, भाव त्यही राखौँ र बिस्तारै आफ्नो शरीरको याद गरौँ त। शरीर शान्त छ है, शरीर स्थिर भएको छ, याद गर्ने पुरै।